कक्षा 10 को नाफा र नोक्सान भन्ने पाठ शिक्षण गर्न गइरहेको छु। यो कोरोनाको अवस्थामा यहाँहरू घरमा हुनुहुन्छ र घरमा बसेर केही शैक्षिक सामग्रीहरू शिक्षण गर्ने सोचमा हुनुहुन्छ भने आउनुहोस्, यो भिडियो हेरेर यहाँहरूले थप केही कुराहरू ज्ञान लिन सक्नुहुन्छ भन्ने आशा राख्दै यहाँहरूलाई आज म यो पाठ शिक्षण गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, विशेष गरेर कक्षा 10, कक्षा 9 र कक्षा 8 का भाइ बहिनीहरूलाई उपयोगी बन्न सक्छ यो शैक्षिक सामग्री। नाफा र नोक्सानबाट एसईमा पनि 2 नम्बरको सर्ट क्वेसन आउने गर्दछ। यो 2 नम्बरको सर्ट क्वेसनको लागि यहाँहरूलाई यो शिक्षण सिकाइ महत्त्वपूर्ण हुन्छ भन्ने जानकारी गराउँदै आजको पाठतर्फ प्रवेश गर्न चाहन्छु। प्रवेश गरौँ। नाफा र नोक्सान विद्यार्थी भाइ बहिनीहरूलाई खासै धेरै भनिरहनु पर्दैन। नाफा कस्तो अवस्थामा हुन्छ र नोक्सान कस्तो अवस्थामा हुन्छ भन्ने कुरा विद्यार्थी भाइ बहिनीले अघिल्ला कक्षाहरूमा पनि जानिसक्नु भएको छ। आज म यहाँहरूलाई सिधै पाठतर्फ प्रवेश गराउँदैछु। पाठमा हामी आजको पाठतर्फ प्रवेश गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र 1 नम्बरमा हामी प्रवेश गरिसकेका छौँ। 1 नम्बरको विषयवस्तु रहेको छ cost price of carpet equal to RS कति छ 4500 छ। Profit on carpet equal to कति छ 30%। We know that profit percent equal to SP minus CP upon CP into 100% गरेर निकाल्न सक्छौँ। र यो ठाउँमा हामी अर्को तरिकाले पनि गर्न सक्छौँ। के गर्न सक्छौँ त भन्दा 30% of RS 4500 गरेर हामी यहाँबाट प्रोफिट निकाल्न सक्छौँ र प्रोफिट चाहिँ केमा जोड्न सक्छौँ, सिपीमा प्रोफिट जोड्न सक्छौँ। यसरी निकाले पनि हुन्छ र हामीले एउटै सूत्रबाट धेरैवटा कामहरू गर्न सक्छौँ भनेर मैले यो बनाएको छु। Profit percent equal to SP minus CP upon CP into 100% गरेर यसरी चाहिँ निकाल्न सकिन्छ। Hence the selling price of the carpet was RS 5850 यसरी आएको छ। यस्तै गरेर हामी 2 नम्बरमा जाँदैछौँ। 2 नम्बरमा छ कस्ट प्राइस छ 960, एसपी छ 1200। अब हामीले के निकाल्नुपर्ने छ त भन्दा यहाँबाट प्रोफिट पर्सेन्ट निकाल्नुपर्ने छ। अहिलेकै सूत्र लाउँ, profit percent equal to SP minus CP अब सिपी इन्टु 100%। यसरी 1200 अपन माइनस 960 अपन 960 इन्टु 100% गर्दाखेरि 25% आयो। The profit is 25% आयो। प्रफिट चाहिँ कति आयो त भन्दा 25% आयो। यस्तै गरेर हामी तेस्रो नम्बरमा छ एसपी दिएको छ 80 रुपियाँ, प्रोफिट दिएको छ 60%। अब यहाँ चाहिँ हामीसँग नम्बर छ, 1 नम्बरमा निकाल्नुपर्छ प्रफिट पर्सेन्ट। प्रफिट पर्सेन्टबाट हामीले सिपी निकाल्यौँ, यहाँबाट सिपी निकाल्यौँ। सिपी वाज यसको एसपी चाहिँ 80, प्रफिट दिएको छ 60%। यसलाई यहाँबाट हाम्रो सिपी कति आयो 50 आयो। अब अर्को तरिकाले चाहिँ हामी के गर्न सक्छौँ त भन्दा CP equal to X let गरेर X plus 60% of X equal to RS 80 गरेर सल्भ गर्दै गयौँ भने नि यक्सको भ्यालु आउँछ 50। यो चाहिँ एउटै फर्मुलाबाट सबै काम हुनसक्छ भनेर यो फर्मुलालाई युज गरिएको छ। यस्तै गरेर 2 नम्बरमा छ, यसकै 2 नम्बरमा छ डिस्काउन्ट पर्सेन्ट गिभन छ 25% डिस्काउन्ट छ। SP after discount equal to SP minus 25% of SP, SP minus 25% of SP गर्दाखेरि यसरी एसपी आफ्टर डिस्काउन्ट आयो 60 rupees. The SP after discount was 60। अब हाम्रो छ profit after discount. Profit after discount भनेको SP after discount minus CP। यसरी profit after discount minus CP गर्दाखेरि 10 रुपिज आयो। अब प्रफिट पर्सेन्ट निकाल्नलाई के गर्नु पर्यो, profit upon CP into 100%, profit into CP upon 100% गर्दाखेरि यसरी चाहिँ 20% चाहिँ प्रफिट आयो। यस्तै गरेर 3 नम्बरको यो क्वेसन सकिसकेको छ। 4 नम्बरमा प्रवेश गरौँ। यी सर्ट क्वेसनहरू एसएलसी मोडलसँग पनि सम्बन्धित रहेको हुनाले विद्यार्थी भाइ बहिनीले यस्ता खालका क्वेसनहरू 10 सेटबाट पनि हेर्न सक्नुहुनेछ। यस्तै गरेर 4 नम्बरमा छ cost price of car equal to यति छ, डिस्काउन्ट दिएको छ यति। अब एक्चुअल डिस्काउन्ट वास्तविक छुट भन्छ, वास्तविक छुट निकाल्ने कसरी त भन्दा 1 यति पर्सेन्ट अफ आरएस यति अथवा 1.25 इन्टु यतिका मुनि 100 गरेर सल्भ गर्दै गयो भने यति आउँदछ। दोस्रो नम्बरमा पनि कस्ट अफ मोटरसाइकल भनेको यति छ। त्यस्तै गरेर डिस्काउन्ट छ 7.75%, so actual discount equal to यति आयो। यसरी नै त्यस्तो छ cost of clock equal to यति छ, डिस्काउन्ट अघि माथि हामीले गरेको जस्तै तरिकाले चाहिँ गर्न सक्दछौँ। 4 नम्बर सकिसकेको छ। यस्तै गरेर 5 नम्बर डिस्काउन्ट निकाल्ने पहिला यहाँ के दिएको छ त भन्दा एसपी र अथवा एमपी र डिस्काउन्ट, एमपी र एसपी दिएको छ भने डिस्काउन्ट निकाल्न सकिन्छ यसरी। अथवा हामी यसलाई के भन्छौँ त भन्दा Discount upon SP into 100%, SP मानिएको छ यसलाई हामीले सुरुकोलाई एसपी, यो आफ्टर एसपी अथवा डिस्काउन्ट आफ्टर एसपी भनौँ यसलाई। अनि यहाँबाट डिस्काउन्ट निकाल्यौँ एसपी, यो चाहिँ यसलाई चाहिँ एसपी, यसलाई चाहिँ डिस्काउन्ट आफ्टर एसपी अथवा आफ्टर छुटपछिको विक्रय मूल्य भनिन्छ। यसरी चाहिँ निकालियो। यो निकालिसकेपछि डिस्काउन्ट पर्सेन्ट भनेको discount upon SP into 100% गरेर यसरी निकालियो एक्चुअल डिस्काउन्ट। फेरि तल्लो पनि त्यस्तै गरेर चाहिँ निकालिएको छ है, discount upon SP into 100% गरेर यसरी आयो। यसरी गर्न सकिँदो रहेछ। धन्यवाद यहाँहरूलाई। आजको कक्षा कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया दिनको निम्ति हार्दिक अनुरोध गर्दै यहाँहरूलाई आजको कक्षाबाट बिदा हुन चाहन्छु। हवस् त धन्यवाद, नमस्कार। यहाँहरूले थप जानकारी लिनको निम्ति हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न सक्नुहुन्छ। युट्युबमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। योभन्दा धेरै कक्षाका महत्त्वपूर्ण शैक्षिक सामग्रीहरू हामीले युट्युबमा राखेका छौँ। यहाँहरूले त्यति युट्युबबाट पनि धेरै जानकारीहरू लिन सक्नुहुन्छ भन्दै आजको कक्षा कस्तो लाग्यो यहाँहरूलाई सुझाव सल्लाह र प्रतिक्रिया दिनको निम्ति हार्दिक अनुरोध गर्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त धन्यवाद, नमस्कार।